यो सार्वजनिक सरोकारको विषयमा जुन उहाँहरूले डिबेट चलाउनु भएको छ, यसले नीति निर्माणमा, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी स्टेक होल्डरहरू यहीँ छौँ, नीति निर्माणमा पार्ने दबाब, पार्ने प्रभाव त छँदैछ। त्यो सँगसँगै एउटा काम अर्को के पनि गर्छ भने जलवायु परिवर्तनको मुद्दा चाहिँ सशक्तिकरणको मुद्दा पनि हो। जलवायु परिवर्तनको मुद्दा मात्र पर्यावरणको मुद्दा होइन, यसले बहु विषयहरूमा सरोकार राख्दछ। यो राजनीतिक मुद्दा पनि हो, यो आर्थिक मुद्दा पनि हो, यो सामाजिक मुद्दा पनि हो, यो पहिचानको मुद्दा पनि हो, यो सांस्कृतिक मुद्दा पनि हो। त्यो अन्तर्गत हामी युवाहरूलाई, जसको जुन पुस्ताको भविष्य भोलि छ र त्यो भोलिले हाम्रो, त्यो भोलि हाम्रो भोलि हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई पर्यावरणसँग जोडेर भोलिको पुस्ता जो हो, जसलाई यो पर्यावरणको सबै कुराको जानकारी आवश्यक छ, जसको सरोकार छ, त्यो मुद्दालाई चाहिँ इम्पावर गर्नका लागि यो डिबेट जुन भयो, त्यस कारणले हामीलाई इम्पावर गर्न पनि यो कार्यक्रम जरुरी छ। यस्ता बहसहरू निरन्तर रूपमा चल्नु पर्दछ, जहाँ युवाको सहभागिता हुनुपर्दछ र यसका लागि म पनि यसका लागि पनि नानलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कल्चर के भयो भने, मैले धेरै फोरममा भने, कोपमा अस्ति म पनि सहभागी भएँ, त्यहाँबाट फर्किसकेपछि हामी चाहिँ जलवायु परिवर्तनको कुरा कि कोपमा जानुभन्दा एक महिना अगाडि सुरु गर्छौँ, कि आइसकेपछि एक महिना, 2 महिना, 3 महिनासम्म गर्छौँ, त्यसपछि सकियो। यो चाहिँ कोपका लागि वा कोपको कारण गरिदिने बहस वा छलफल मात्रै होइन भन्ने बुझाइ स्थापित गर्नु सबभन्दा पहिला जरुरी छ। आधारभूत रूपमा यो कोपका लागि होइन, हामीले कोपमा सहभागी हुनका लागि यो कुराहरू गरिराखेका होइन। यो कुरा हाम्रो भविष्यसँग चिन्तित भएर, हाम्रो सरोकारसँग चिन्तित भएर, हाम्रो विकाससँग चिन्तित भएर हामीले गरिराख्ने, निरन्तर छलफल गरिराख्ने विषय हो। त्यसैले यो चाहिँ हामी जानुभन्दा अगाडि के छलफल गऱ्यौँ र आएर के छलफल गऱ्यौँ भन्ने कुरामा मात्रै सीमित हुने हो भने यो समस्याको समाधानमा हामी पुग्दैनौँ।